सभापतिज्यू, वरिष्ठ नेताज्यू, राष्ट्रिय स्वतन्त्र पार्टीका नेतागण र यहाँ मिथिलाका सम्पूर्ण आदरणीय बुवा आमा, दाजुभाइ तथा दिदीबहिनीहरूमा हार्दिक नमस्कार छ। राजर्षि जनक, आदर्श नारी एवं माता सीता, राष्ट्रिय विभूति विद्यापति लगायत सम्पूर्ण अग्रजहरूको यस पवित्र भूमिमा आज राष्ट्रिय स्वतन्त्र पार्टीका नेताहरू यहाँ आउँदा हजुरहरूले दिनुभएको यो अपार माया, स्नेह, आशा, भरोसा, यो सम्मिश्रण सबैका लागि म कृतज्ञता व्यक्त गर्न चाहन्छु। मिथिला सभ्यताको केन्द्र, मधेस प्रदेशको मुटु, यो सभ्यता भएकैले यो उन्नत सांस्कृतिक र राजनीतिक पुँजी शक्ति बनेको छ। र आज मधेस यो शक्तिकै कारण यो देशलाई नै जुरुक्क उठाउन सक्ने प्रचुर सम्भावना बोकेर अगाडि आएको छ। म 35 वर्ष अगाडि एसएलसी परीक्षा दिएर मनोकामना, गोर्खाको मनोकामना हुँदै जनकपुरको जानकी मन्दिरमा आएर आशीर्वाद मागेको थिएँ। राम्रो जाँच दिएर आएको छु, आशिष लागोस्, अध्ययन गरेर 10 नम्बरभित्र पढ्न सकौँ, छात्रवृत्ति पाऊँ, पढ्न सकौँ, देश दुनियाँ देखेर पछि आफ्नै मुलुकमा आएर केही गर्न सकियोस् भनेर म 10-11 वर्ष अगाडि नेपाल फर्केर काम थाल्दाखेरिका विभिन्न अनुभवहरू मसित छन्। र यसै मेसोमा मलाई याद छ, 10-11 वर्ष अगाडि राष्ट्रिय योजना आयोगले मानव विकास प्रतिवेदन निकाल्दै गर्दाखेरि हाम्रो मधेसका रौतहट जस्ता जिल्लाहरू, महोत्तरी जस्ता जिल्लाहरू बाटो नै नपुगेको त्यो हिमाली भेगको डोल्पा भन्दा पनि पछाडि मानव विकास सूचकाङ्कमा देखेपछि त्यो विकासकै अवधारणा पनि हामीले परिवर्तन गर्नुपर्छ भन्ने लागेर त्यति बेला योजना आयोगमा अलिक फरक ढङ्गले विकासको छलफललाई पनि हामीले अगाडि बढाएको मलाई याद छ। पछिल्ला वर्षहरूमा प्रति व्यक्ति आम्दानीदेखि लिएर बहुआयामिक गरिबीका सूचकाङ्कहरूमा पनि कर्णाली भन्दा पनि पछाडि मधेसका केही धेरै भूभागहरू परेको तथ्यलाई हृदयङ्गम गरेर अब आगामी दिनमा मुलुकलाई समुन्नत बनाउनको लागि, छोटो समयमा समृद्ध बनाउनको लागि के कस्तो योजनाहरू बनाउनुपर्छ भन्दाखेरि मधेस ती समृद्धिका खाकाहरूको केन्द्रबिन्दुमा आउनु पर्दछ भनेर हामीले भनेका छौँ। त्यसैले भावी नेपालको समृद्धि र समुन्नतिको खाका तयार गर्दै गर्दा मधेसका सम्भावनाहरू कृषिमा, सिँचाइमा, यातायातमा, बहुसांस्कृतिक बाटोलाई उजागर गर्नको लागि पर्यटनका विविध आयामहरूमा, हरित औद्योगिकरणमा, यो दक्षिण एसियाकै औद्योगिकरणको सञ्जालमा हामी कसरी गाँसिने भन्ने कुराहरूमा राष्ट्रिय स्वतन्त्र पार्टीले गहिरो चिन्तन गरेर विभिन्न नीति, विचार, योजनाहरू पस्किरहेको छ। त्यसैले शिक्षादेखि स्वास्थ्य, पोषणदेखि सरसफाई, छोरीहरूलाई स्कुल पठाउने, बेटीहरूलाई स्कुल पठाउनेदेखि लिएर यहाँ हुलाकी मार्गदेखि लिएर काठमाडौँ जोड्ने फास्ट ट्र्याक, तल हिन्दुस्तानसँग जोड्ने यो सन्निकटता, प्रोक्सिमिटी, यो कनेक्टिभिटीका विभिन्न आयामहरूमा हामीले काम गर्नुपर्दछ। आज मधेसका युवाहरू लाखौँको सङ्ख्यामा खाडीमा हुनुहुन्छ, ठुलो मात्रामा विप्रेषण पठाइराख्नु भएको छ। यसलाई हामीले कसरी कोल्टे फेराउने हो? यो आम्दानी जति विदेशको विप्रेषण, रोजगारीका लागि विदेशै जानुपर्ने, उपभोगको लागि आयातमै भर पर्नुपर्ने, यो खालको लगानीको लागि घर जग्गा नै खोज्नुपर्ने, यो असाध्यै साँगुरिएको विकृत आर्थिक मोडललाई कसरी परिवर्तन गर्ने भनेर पनि हामी अहिले चिन्तनशील छौँ। त्यसैले राष्ट्रको अर्को 10 वर्ष, 15 वर्ष, 20 वर्ष, विक्रम सम्वत 2100 सम्ममा मुलुकलाई कहाँ पुर्याउने भनेर हामीले एउटा सपना देख्दै गर्दा त्यो राष्ट्रिय समृद्धिको केन्द्रबिन्दुमा, त्यो इन्जिन, समुन्नतिको इन्जिनमा हामीले मधेस प्रदेशलाई राखेका छौँ। र यसरी आज राष्ट्रिय स्वतन्त्र पार्टीले आफ्नो निर्वाचनको यो महायज्ञ सुरु गर्दै गर्दा हामीले छानेको मुख्य ठाउँ जनकपुर नै रहेको छ। यो कुरा हजुरहरूलाई मैले निवेदन गर्न चाहेँ। यहाँ गणेशमान सिंह 16 सालमा निर्माण मन्त्री हुँदाखेरि आएर शिलान्यास गरेको कमला योजना आजसम्म सकिएको छैन। यसले हाम्रो विकास प्रक्रियाहरू कसरी ढिला सुस्ती भएको छ, भ्रष्टाचारले गाजेको छ, आम जनताको अपेक्षाको खिलाफमा कसरी कामहरू हुन्छन् भन्ने कुराको दृष्टान्त यही नै छ। सुनकोशी मरिन डाइभर्जन आयोजनाले आधा मधेसलाई सिंचित गर्न सक्ने, चालिसौँ हजार हेक्टरमा चाहिँ पानी बगाएर सिँचाइ 12 महिना सिँचाइ गर्न सक्ने, यहाँको उत्पादकतालाई बढाउन सक्ने सम्भावना भएका आयोजनाहरू पनि जति प्राथमिकता दिएर द्रुत गतिमा बढाउनु पर्ने हो त्यो हुन सकेको छैन। राष्ट्रिय स्वतन्त्र पार्टी आएपछि यो कृषि सिँचाइदेखि लिएर चुरेको दोहनदेखि लिएर हाम्रो यहाँको जलवायु परिवर्तनले लिएर आएका पर्यावरणीय असरहरूलाई चुनौतीहरू, यी सबैमा एकैचोटि आम्दानी, रोजगारी, लगानी, यी तमाम विषयहरूमा हामीले खाका बनाउँदै गर्दा मधेस त्यसको मध्य भागमा हुनेछ। आदरणीय दाजुभाइ दिदीबहिनीहरू, यो सबै कुरा गर्नको लागि दल त चाहिन्छ नै, एउटा समृद्ध विचार बोकेको दल पार्टी पनि चाहिन्छ। त्यसैले हामीलाई कहिलेकाहीँ आरोप लगाउँछन् प्रतिपक्षीहरूले, कतै राष्ट्रिय स्वतन्त्र पार्टी यो सङ्घीयताको खिलाफमा छ कि, यो मधेस प्रदेश, सुदूरपश्चिम, कर्णाली जस्ता प्रदेशहरूलाई यसले माया गर्दैन कि भन्ने कुराको जवाफ आज तपाईँहरूले दिनुभएको छ। यहाँ आएर यो अपार मायाले जनाएको छ कि राष्ट्रिय स्वतन्त्र पार्टी आफ्नै दल बन्दैछ। योभन्दा अगाडि हाम्रो सभापति रवि लामिछानेले ठुलो आँट र जोखिम मोलेर यो पार्टी खोल्दै गर्दाखेरि उहाँ सबै ठाउँमा पुग्न सकेनौँ, समय थोरै थियो। हामीले तथ्याङ्क हेर्दै थियौँ, अघिल्लो निर्वाचनमा 33 लाख समानुपातिक मतदाताहरू हुनुभएको यस प्रदेशमा राष्ट्रिय स्वतन्त्र पार्टीले 1 लाख भन्दा कम मत पाएको रहेछ। हामीले चिनाउनै पाएनौँ। अब चिन्दै हुनुहुन्छ रासोपा के रहेछ, कस्ता कस्ता हस्तीहरू बोकेर आइरहेको छ भन्ने कुरा हुँदै गर्दाखेरि यसपालि आशा छ 33-34 लाख मधेसी मतदाताहरूको 60% भन्दा बढी मत यसपालि राष्ट्रिय स्वतन्त्र पार्टी मध्येमा खस्नेछ। र यो सङ्घीयता खिलाफमा इत्यादि भनेर गरिएका दुष्प्रचारहरूलाई तपाईँहरूले चिर्नको लागि पनि राष्ट्रिय स्वतन्त्र पार्टीले यही मधेस झरेर महोत्तरीको शान जलेश्वरमा आएर हामीले आफ्नो अर्थ राजनीतिक विचार लेखेका थियौँ र त्यहाँ स्पष्टसित हामीले भनेका छौँ, हामी सबै नेपालीको समतामूलक, सबै नेपाली, यहाँ मधेसका नेपाली, हिमालका नेपाली, पहाडका नेपाली, विदेशमा काम गरिरहेका नेपालीहरू, सबै नेपालीको समतामूलक उन्नतिप्रति कटिबद्ध, सामाजिक न्याय सहितको उदार अर्थतन्त्र, ढुकुटी बढाउनु पर्यो, आम्दानी बढाउनु पर्यो, रोजगारी सिर्जना गर्नु पर्यो, तर त्यो सामाजिक न्याय सहितको हुनुपर्दछ। त्यो खालको दर्शन बोकेको बहुलवादी, सबै विविधतालाई स्वीकार्ने लोकतान्त्रिक दल हो भनेर हामीले घोषणा यही जलेश्वरमा हामीले गरेका थियौँ। त्यसैले त्यसैमा टेकेर हामीले मात्र यति भनेका छौँ कि यो अहिलेको सङ्घीय ढाँचामा सुधार चाहिएको छ। राष्ट्रिय स्वतन्त्र पार्टीले यो 7वटा प्रदेशलाई चलाउने छैन, मधेस प्रदेश रहन्छ, यहाँ मुख्यमन्त्री जनताबाटै छानिनेछन्, तर यहाँभित्र सङ्घीयताको नाममा गरिएका बदमासीहरू, ल्याइएका विकृतिहरू, मेरा मित्र डाक्टर अमरेश कुमार सिंहले अघि भनिसक्नुभयो, धेरै विकृतिहरू छन् यहाँ। त्यसैले त्यसलाई चाहिँ हामी पखाल्छौँ। सुशासनको जगमा संविधानकै खाकाभित्र रहेर संविधानकै धाराहरूमा टेकेर हामी ती विकृतिहरूलाई सुधार्छौँ। र हामीले देखेको एउटा सुधार्नै पर्ने कुरा यो प्रदेश सभा जुन बिचको एउटा चाहिँ कृत्रिम खालको अलिकति अपरिपक्व संसदीय अभ्यास गरिएको छ। हामीलाई कता कता लागेको छ यो पुराना दलहरूले कहिले पनि सङ्घीय संसदमा पुग्न नसक्ने, कहिले पनि मन्त्री बनेर देशलाई आशा जगाउन नसक्ने पात्रहरूलाई पार्किङ गर्नको लागि बनाइएको जस्तो लाग्ने। यो देशमा 884वटा सांसदमध्ये 550 जति प्रदेशका सांसदहरू छन्। यो संरचना चाहिँ हामीले सुधार्छौँ। तर यसो भन्दै गर्दा सङ्घीयताप्रति हाम्रो प्रतिबद्धता अटुट छ। संविधान मानिसकेपछि यसका शाश्वत सिद्धान्तहरूप्रतिको हाम्रो वफादारी अटुट रहनेछ। तर यस परिधिभित्र प्रदेश सभा जस्ता केन्द्रकै सिंहदरबारकै नक्कल गरेर यहाँ थोपरिएका विभिन्न प्रणालीहरू, विभिन्न संस्थाहरू, त्यसमा हामी सुधार गर्नेछौँ। सुशासनको जगमा हामी त्यसलाई सुधारेर अगाडि जान सक्छौँ जस्तो लाग्छ। यो काण्डै काण्डको भारी बोकेको, 3 महिनामा 4-4 जना मुख्यमन्त्री भएको, अहिलेसम्म सयौं मन्त्री सांसदहरू बनाएर खासै जनतालाई नतिजा दिन नसकेको यो प्रणाली।
चाहिँ हामी सुधार्नेछौँ। र यो हामीले राष्ट्रिय स्वतन्त्र पार्टीको यो बहुलवादी लोकतान्त्रिक खाकाभित्र साझा उन्नति, समतामूलक प्रगतिको जुन सपना देखेका छौँ, यो सबै कुराहरूलाई समावेशिता, एउटा उन्नत समावेशिताको सिद्धान्तले ल्याउनुपर्छ। र यो देशको अनुहार जस्तो छ, हाम्रो पार्टीको अनुहार पनि त्यस्तो हुनुपर्दछ। यो देशको अनुहार जस्तो छ, हाम्रो राज्यका हर तबकाको अनुहार पनि त्यस्तै हुनुपर्छ भनेर म राष्ट्रिय स्वतन्त्र पार्टी आएको पहिलो दिनदेखि नै मैले बोलिरहेको कुरा यहाँहरूलाई म निवेदन गर्न चाहन्छु। र आज मिथिला सभ्यताको यो केन्द्रमा आएर, मधेस प्रदेशको यो मुटु जनकपुरमा आएर बडो गर्वका साथ म भन्दछु कि यो देशको आगामी प्रधानमन्त्री बालेन्द्र शाह उहाँ मधेसको छोरा त हो नै, तर उहाँ काठमाडौँ महानगरले रोजेको नेता पनि हो। र अब यो सिङ्गो देश, सम्पूर्ण 3 करोड नेपालीहरूको आशा, सबैले एउटा भरोसा गर्न लायक सिङ्गो नेपालको निर्वाचित प्रधानमन्त्रीका रूपमा पनि हामी उहाँलाई प्रस्तुत गर्दैवाला छौँ। त्यसैले साथीहरू, यो एउटा उहाँले महानगरमा गरिसक्नु भएको काम अब देशभरि विस्तार गर्नुपर्नेछ, देशभरि विस्तार गर्नुपर्नेछ। मुलुकको साख, यो गिरेको साखलाई उच्च बनाउनु छ। यो समाजमा, मधेसमा, महिलाहरूमा, उत्पीडित वर्गहरूमा, यी सबै कुरालाई, यो अप्रिय ऐतिहासिक विरासतलाई हामीले सम्बोधन गर्नुपर्नेछ। तर धनीको लुटेर गरिबलाई बाँड्ने फोस्रो राष्ट्रवाद, खोक्रा आश्वासनहरूको भरमा होइन, यो राष्ट्रिय अर्थतन्त्रको आकार बढाएर, भूमिको सामर्थ्य बढाएर, अवसरहरूको न्यायोचित वितरण गर्ने प्रतिबद्धताका साथ सकारात्मक 21औं शताब्दी।